नमस्ते सबैजनालाई। प्राइस रिभर्सलै हुने एरिया डिमान्ड जोन वा सप्लाई जोनहरू हुन्, जहाँ सपोर्ट रेजिस्टेन्स भन्नुभन्दा नि अझ स्पेसिफिक भएर हामीले डिमान्ड र सप्लाई एरियाको बारेमा कुराकानी गरिरहेछौँ। र तपाईँहरूलाई मैले भनेको थिएँ, मैले डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई कसरी गर्ने नेक्स्ट भिडियोमा मैले कन्टेन्ट लिएर आउनेछु भनेर भनेको थिएँ। यो मैले कन्टेन्ट आज एकदमै स्पेसिफिकल्ली र क्लियर हुने तरिकाले तपाईँहरू समक्ष ल्याउँदैछु है त। योभन्दा पहिला अलिकति ओभरभ्यू बुझौँ। सो किन चाहिन्छ इन्स्टिट्युसनल डिमान्ड र सप्लाई एरिया? मार्केटको कुराकानी गर्ने हो भने मार्केटका ड्राइभर रिटेलरहरू होइनौँ। सो हामीले मार्केटलाई कुन पार्ट, दुई पार्टबाट डिभाइड गऱ्यौँ भने so institutional side, retail side. So retail side भनेको हामी एकैचोटि बल्कमा कारोबार गर्दैनौँ, थोरै थोरै किताहरू कारोबार गर्छौँ र मासमा छौँ, त्यो रिटेल साइड। इन्स्टिट्युसनल साइड भनेको कस्तो, बल्कमा कारोबारहरू गर्छन्, केही कम्पनीहरूमा उनीहरूले एक्सटेन्सिभ रिसर्च गरेर ती कम्पनीहरूको रेन्जमा अकुमुलेट गरिरहेका हुन्छन्। सो तिनीहरूको जोन, डिमान्ड जोन र तिनीहरूको सप्लाई जोनबाट विशेष गरी कुनै पनि कम्पनीको प्राइस रिभर्सल हुने चान्सेस हुन्छ, जुन अत्याधिक हुन्छ। र यदि हामीले ती एरिया पत्ता लगाएर बस्न सक्यौँ भने माइनर सपोर्ट वा माइनर रेजिस्टेन्सको एरियामा हामीले रियाक्ट गरिराख्नु जरुरी हुँदैन है त। यो बताउँदै गर्दाखेरिमा विशेष गरी डिमान्ड र सप्लाई जोनको कुराकानी गर्दा हामीले तिनवटा पार्टलाई ध्यान दिन्छौँ। एक नम्बरको पार्ट भनेको इन्स्टिट्युसनले रिटेलरलाई ट्र्याप गरेको रिजन, यो महत्त्वपूर्ण हुन्छ, जसलाई हामीले लिक्विडिटी लिएको रिजन पनि भन्छौँ। सो गेम के हो त? So institutional side they are very fine, उनीहरू ह्युज इन्भेस्टमेन्ट लिएर बसेका छन्, प्रिपरेसन ज्यादा छ, सो उनीहरूसँग रिसर्च ज्यादा छ। सो उनीहरूले चाहिँ मार्केटमा कमाउनको लागि अरू इन्स्टिट्युसन र रिटेल साइडलाई ट्र्यापमा पार्ने गर्छन् जहिले पनि। यो हामी देखिरहेको हुन्छौँ र हामीले बारम्बार भन्ने गर्छौँ, हामीले किनेपछि घट्छ, हामीले बेचेपछि बढ्छ, सो यो किन हुन्छ भनेर भनिरहेको हुन्छौँ। जेनरली यो गेम चलिरहेको हुन्छ र यो डाइनामिक हुन्छ, एकैचोटिमा एउटै स्ट्राटेजी मात्रै सधैँ भइरहेको हुँदैन। त्यस कारणले गर्दा विशेष गरी तिनवटा जोनलाई चाहिँ हामीले क्रिटिकल्ली हेर्नुपर्ने हुन्छ। सो एक नम्बर जोन रिटेलरलाई ट्र्याप गरेको जोनहरू, ती रिटेलरलाई ट्र्याप गरेका जोनहरू के के हुन्, त्यसको आधारमा डिमान्ड जोनहरू के के हुन्छन् म हजुरहरूलाई बताउनेवाला छु। दोस्रो जोन इन्स्टिट्युसनले ब्रेकआउट गराएका जोनहरू, सो रियल ब्रेकआउट र फेक ब्रेकआउट थाहा पाउने कसरी, र ब्रेकआउट रेजिस्टेन्सको लेभलमा ब्रेकआउट, रियल ब्रेकआउट इन्स्टिट्युसनल हुन्छ। सो दुइटै पर्सपेक्टिभबाट हेर्नु पर्यो, एउटा रियल ब्रेकआउट हुन्छ, प्राइस माथि जान्छ, अर्को फेक ब्रेकआउट हुन्छ, रिटेलरलाई ट्र्याप गर्छन् अनि फेरि प्राइस तल झर्छ। यो चिन्न सक्यौँ भनेर। तेस्रो भनेको इन्स्टिट्युसन साइडले किन्न नपाएको रिजन भनेको यस्तो रिजनहरू जुन रिजनहरूमा उनीहरूको अर्डर, उनीहरूले किन्न खोजेको चाहिँ क्वान्टिटी उनीहरूले पाएका छैनन् भने त्यो जोनमा मार्केट फेरि ट्याप भयो भने त्यो जोनबाट मार्केट फर्किन्छ। विशेष गरी तिनवटा जोन जसमा मैले प्रायोरिटी वाइज कुराकानी गर्दा रिटेलरलाई हेभिली ट्र्याप गरेको रिजन, त्यसै गरी इन्स्टिट्युसनले किन्न नपाएको रिजन र ब्रेकआउट रिजनहरूले चाहिँ हामीले डिमान्ड र सप्लाईको रिजनहरूको रूपमा हामीले आइडेन्टिफाई गर्छौँ, जसलाई मैले स्पेसिफिकली र प्रिसाइजली तिनवटै टाइपको विभिन्न स्टकहरू सँगै यो कुन कुन जोनहरू हुन् भनेर मैले अब यो भिडियोमा बताउन खोजेको छु। र यो भिडियोमा मैले बताएर यत्तिकै छोडिदिनेवाला मात्रै छैन, यसलाई फेरि हामी केही हप्ता पछाडि, केही महिना पछाडि we are going to check कि अब त्यो जोनबाट मार्केट फर्क्यो कि फर्केन है त। र अहिलेसम्मको भिडियोको कन्टेन्टको सिरिजहरूमा तपाईँहरूले स्ट्राटेजी, नलेज, कन्टेन्टहरू पाइराख्नु भएको छ नि, त्यो जुन जुन स्ट्राटेजीहरूको हामीले प्रिभियसली कुराकानी गरिरहेको थियौँ, सो त्यो स्ट्राटेजीको आधारमा मार्केटमा अहिले सिनेरियो के भयो त, यो पनि हामीले ब्याक टेस्टिङ गर्दै जान्छौँ है त। त्यसै कारणले गर्दाखेरिमा जो हाम्रो प्याटर्न मन पराउनु भएको छ भने, हाम्रो लर्निङको प्याटर्न, टिचिङको प्याटर्न वा यो तरिकाले चाहिँ ओके it's convincing भन्ने जस्तो लाग्छ भने एउटा चाहिँ म तपाईँहरूलाई सजेसन के दिन्छु, यो भिडियोहरू अलिकति एडभान्स लाग्न सक्छ। एडभान्स लागेको केसमा हामीसँग दुईवटा भिडियो सिरिज छ, बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङ भनेर 10वटा भिडियो छ जुन एक एक घन्टाको भिडियो छ, र अर्को एडभान्स प्राइस एक्सनको ट्रेनिङ भन्ने छ, त्यो पनि युट्युबमै छ। दुईवटा प्लेलिस्ट भिडियोको सिरिज छ जुन तपाईँहरूले हेर्दै जाँदा पाउनुहुन्छ कि त्यहाँ हामीले कन्टेन्ट चाहिँ ट्रेनिङ, पेड ट्रेनिङ भन्दा पनि ज्यादा कन्टेन्टहरू त्यहाँ कभर गरेका छौँ। सो त्योबाट सुरुवात गरेर अब यदि स्ट्राटेजीका यी कन्टेन्टहरूमा आउनुभयो भने चाहिँ साँच्चीकै राम्रोसँग सिक्नुहुन्छ कि भन्ने चाहिँ हाम्रो आशा छ। सो भिडियो सुरुवात गरौँ है त। सो चार्टबाट हामी सुरु गरौँ हेर्न। सो डिमान्ड र सप्लाई रिजनलाई विशेष गरी 3-4 फर्ममा हामी क्लासिफाई गर्न सकिन्छ। त्यस्तो खालको सिनारियो क्रिएट भयो भने चाहिँ यहाँबाट चाहिँ रिभर्सल नै हुनसक्छ है भनेर हामी प्रेडिक्ट गर्न सक्छौँ। सो फर्स्ट रिजन भनेको के हो, तपाईँहरूले सुनिराख्नु भएको ब्रेकआउट रिजन। सो हेरौँ ब्रेकआउट रिजन भनेको कस्ता खालका रिजनहरू। So any form of breakout, any form of valid breakout, जस्तो कि सपोर्ट रेजिस्टेन्सको ब्रेकआउट, प्याटर्नको ब्रेकआउट, ट्रेन्ड लाइन ब्रेकआउट वा what ever.
सो त्यो ब्रेकआउटहरू चाहिँ हामीले मार्क गर्न सक्यौँ र चिन्न सक्यौँ भने ती रिजनहरूले डिमान्ड जोनको रूपमा काम गर्छन्। सो किन त्यसको प्रिन्सिपल के हो त भन्दा जहिले पनि प्राइसले कुनै ट्रेन्ड लाइन होस् वा कुनै सपोर्ट रेजिस्टेन्सको लाइनहरू एरियाहरू वा कुनै प्याटर्नमा हरेक टाइम रिजेक्सन फेस गरिरहेको हुन्छ। त्यो किन फेस गरिरहेको हुन्छ? सो रेजिस्टेन्समा सो नर्मल बायर र सप्लाईको आधारमा, सेलरको आधारमा सो त्यो पोइन्टमा पछि सेलरहरू एक्टिभ हुन थाल्छन्। तर त्यो पोइन्टमा यदि बायरहरूले जितिरहेछन् भने रेजिस्टेन्समा ब्रेकआउट गराउने क्यापासिटी इन्स्टिट्युसनल हुन्छ। सो त्यो रियल ब्रेकआउटले चाहिँ भोलिका दिनमा मिसिङ ट्रेडहरू चाहिँ क्याच गर्नको लागि डिमान्ड जोनको रूपमा काम गर्छ। इक्जाम्पलको लागि हेर्नु, we have lot of multiple examples. So नेप्सेमै हामीले हेऱ्यौँ भने पनि पहिलो सुरुमा यहाँनिरपट्टि मार्केटले long term trend line break गर्यो। Long term trend line break गरिसके पछाडि यो रिजन, सो ब्रेकआउट गरेको क्यान्डल सबभन्दा पावरफुल भनेको यो रिजन चाहिँ सो हाम्रो लागि पावरफुल भयो। यो रिजनले एज अ डिमान्ड रिजनको रूपमा काम गरेको छ। यहाँ आउँदा हामी सेयर किन्छौँ अथवा यहाँ आइसके पछाडि सर्टर टाइम फ्रेममा किन्ने कन्फर्मेसन भएपछि किन्छौँ। सो यस्ता रिजनहरूमा हामीले ट्रेड गर्दाखेरिमा स्टप लस हामीले राख्दा यसको मुनिपट्टि राख्छौँ। हेर्नुहोस् है त, अब यसको मुनिपट्टि क्लोजिङ दिएको छ तर इमिडिएटली रिक्लेम गरेको छ। याद के गर्नु पर्यो, सो क्लोजिङ दिए पनि भोलिपल्ट वा पर्सिपल्ट एक दुई दिनभित्रै रिक्लेम गर्छ भने यसलाई अझ के मानिन्छ, सो लिक्विडिटी हन्ट मानिन्छ। सो यो रिजनभन्दा तलको लिक्विडिटी लिएर गएको मानिन्छ, त्यस कारणले गर्दा यो पावरफुल हुन्छ है त। सो ब्रेकआउट रिजनहरू मेन ख्याल गर्नु पर्यो, ब्रेकआउट रिजनहरू। अगेन यसमा हेरौँ, सो ब्रेकआउट रिजनहरू, so trend line breakout, trend line breakout, breakout candle. So breakout क्यान्डलमा यहाँ बाई, सो यहीँबाट मार्केट फर्केको छ। सो फेरि हेर्नुहोस् तपाईँहरू, यहाँनिर कन्फ्युजिङ छ। यहाँनिर हामी हेर्छौँ भने क्लियर कट हामीले ब्रेकआउट देख्न सक्दैनौँ यसमा। सो यस्तो खालको ठाउँमा हामी कुनै सुइटेबल फिट अरू ट्रेन्ड लाइनहरू तान्न सकिन्छ कि, फर इक्जाम्पल यो खालको सिनेरियो हुन्छ कि भनेर क्याच चेक गर्नु पर्यो। सो एउटा यो खालको सुइटेबल हामीले ट्रेन्ड लाइन तान्न सकिन्छ, त्यो एउटा पोइन्ट कनेक्ट गरेपछि भयो। यसमा ब्रेकआउट क्यान्डल भनेको यो हो, जसमा यो मिटिगेट नभएको पोर्सन भनेको यो हो। सो अब मार्केट रिभर्सलको लागि हामीले हेर्न सकिने इम्पोर्टेन्ट जोन भनेको तपाईँको 1864देखि लिएर 2930 हो। इनकेस हाम्रो योभन्दा माथिको डिमान्ड जोन फेलियर भयो भने सेकेन्ड डिमान्ड जोन छ पुल ब्याक्सहरू। सो पुल ब्याक हामीसँग अभाइलेबल छ यहाँदेखि यहाँसम्मको, यो this is a pull back. So only दुईवटा रिजन छ जहाँबाट मार्केट फर्किन सक्छ। त्यो बाहेकको अरू रिजन यदि गयो भने, तल गयो भने सो एक्सट्रिम वा त्यस पछाडि अझ ब्रेकआउट तल गएर फर्किन सक्छ भनेर बुझ्नु पऱ्यो। यसलाई अझ अरू इक्जाम्पलको थ्रुबाट बुझौँ। सो यहाँबाट हेर्नुहुन्छ भने सो यो तल फर्मबाट डिमान्डको रूपमा मात्रै काम गर्दैन, सप्लाईको रूपमा पनि काम गर्छ। जस्तो कि यहाँ तपाईँहरूले पावरफुल ट्रेन्ड लाइन तान्नु भएको छ, त्यो इन्टायर ट्रेन्डको ट्रेन्ड लाइन भयो। सो यसको ट्रेन्ड लाइन ब्रेकआउट भएको क्यान्डल कहाँ छ? कि यहाँ छ। सो रिजेक्सन हेर्नुहोस् कहाँबाट फेस भएको छ। सो प्राइसले सप्लाई फेस गरेको छ यहाँबाट। अब योभन्दा माथि गइसके पछाडि हामी पुरानै मार्केटको फेस गरेको रिजेक्सन क्यान्डलमा मार्केटले रिजेक्सन लियो, विक फर्मेसन गर्यो र त्यस पछाडि यो विक फर्मेसन गर्दा यसरी कन्सिक्युटिभ विक फर्मेसन गर्दा यसमा हामीले कन्फर्मेसन केबाट गर्न सकिन्छ? सो पावरफुल कन्फर्मेसन दुईवटाबाट गर्न सकिन्छ। दुईवटा चाहिँ तपाईँहरूले टप वा बटममा चेक गर्न सक्नुहुन्छ, that is RSI र AD divergence. So for example यसमा आरएसआईमा बेरिस डाइभर्जेन्स छ, price is in supply region. So हामीले भन्न सक्छौँ कि यहाँबाट रिभर्स नै हुनसक्छ, यहाँबाट सानोतिनो स्विङ आएर माथि जाने चान्सेस छैन। सो सेलिङ चाहिँ सबै गर्नु पर्यो। अर्को इक्जाम्पल हामीले हेर्छौँ भने सो डिमान्डमा हामीले हेर्छौँ, सो प्राइस डिमान्डबाट फर्किरहेछ भने यो डिमान्ड रिजनमा सो we have a आरएसआईमा bullish divergence. यसरी यो कन्फर्मेसनबाट हामीले एडी वा आरएसआईको डाइभर्जेन्सबाट चाहिँ हामीले टप र बटमको कन्फर्मेसन गर्न सक्छौँ है त। यो ओभरअल कुराकानी भयो। सेकेन्ड डिमान्ड र सप्लाई, सो ब्रेकआउटका रिजनहरू अरू पनि एकचोटि चेक गरौँ। सो माइक्रो फाइनेन्समा एकचोटि हेऱ्यौँ भने हामीले हेर्छौँ भने कन्सिक्युटिभ रूपमा फल देख्नुहुन्छ तपाईँहरू, माथिदेखि फल देख्नुहुन्छ, कन्सिक्युटिभ रूपमा फल देख्नुहुन्छ। सो फल भइराखे पछाडि, फलिङ पछाडि जुन मार्केटले माथि ट्रेन्ड तपाईँको अपवर्ड ट्रेन्डमा ट्रेन्ड लाइनहरू ड्र गर्दा यी ट्रेन्ड लाइनहरूको रिजनहरूले एज अ सप्लाई जोनको रूपमा फेस गर्छ, यो वा यो माथिको जोन होइन, एज अ रिभर्सलको जोन। फेरि तपाईँ हेर्नुहोस् यो वाला trend line breakout, so again supply zone, यो वाला trend line breakout, again supply zone, multiple supply zone. यस्ता रिजनहरूले चाहिँ मार्केटमा स्ट्रङ सप्लाई जोनको रूपमा एक्ट गर्छन् र सपोर्ट रेजिस्टेन्स भन्दा पनि सप्लाई र डिमान्ड जोनबाट मार्केट फर्किने चान्सेस ज्यादा हुन्छ, ठिक छ है त। सो सेकेन्ड केसमा पुल ब्याक्सहरू, सो पुल ब्याक्सहरू चाहिँ भ्यालिड पुल ब्याक्सहरू ड्र गर्न अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ। So pull backs not only market माथि गयो तल आयो, माथि गयो तल आयो मात्रै पुल ब्याक्स होइन। पुल ब्याक्समा जसले एसएमसी हामीसँग सिक्नु भएको छ वा कतैबाट चाहिँ तपाईँहरूले लिनु भएको छ, सो भ्यालिड पुल ब्याक तपाईँहरूलाई ड्र गर्न आउला। सबभन्दा मेन भनेको भ्यालिड पुल ब्याकको लागि यदि मार्केट अप ट्रेन्डमा गएको छ भने पुल ब्याक हामीसँग हुन्छ तलतिर, यो डिरेक्सनमा पुल ब्याकहरू हुन्छ, यो डिरेक्सनमा पुल ब्याकहरू हुन्छ। जस्ट ख्याल गर्नु पर्यो, पुल ब्याकमा सेलिङ स्टार्ट भएको क्यान्डलदेखि तल मुभ पुगेको छ वा सेलिङ स्टार्ट भएको क्यान्डलभन्दा तल लिक्विडिटी लिएर गएको छ भने that is a valid pull back. So यहाँ मार्क गरेर हामीले हेर्छौँ भने पुल ब्याकहरूबाट मार्केटले रेजेक्सन लिन्छ वा पुल ब्याकहरूबाट मार्केटले सपोर्टको रूपमा वा डिमान्डको रूपमा काम गर्छ। यहाँदेखि माथि जाउँ। सो यो रातो क्यान्डलदेखि सेलिङ स्टार्ट भएको छ, योभन्दा तल मुभ गएको छैन। So this is not a valid pull back, single leg move भयो। यहाँभन्दा माथि गयो, यहाँसम्म आयो, this is our valid pull back. यहाँ माथि गयो, यहाँ आयो, सो माथि गयो, सो यो एन्टायर पुल ब्याक यहाँसम्म फल भएको छ। दोस्रो हामीले हेर्छौँ भने सो यहाँ छ, त्यस पछाडि यहाँ छ, त्यस पछाडि हामीले हेर्छौँ यो एन्टायर पुल ब्याक यहाँसम्म, त्यसपछि माथि गएर यहाँसम्म फल भयो, त्यस पछाडि हामीले यसलाई यहाँ यसरी लान सक्छौँ भने प्राइसले हरेक टाइम रिजेक्सन कहाँ कहाँबाट दिएको छ ख्याल गर्नु होला। सो यो पुल ब्याकको एक्सट्रिम रिजनहरूबाट, जहिले पनि पुल ब्याकको एक्सट्रिम रिजनहरूबाट यहाँ ख्याल गर्नुभयो होला। सो पुल ब्याकको एक्सट्रिम, यसलाई अझ रिफाइन गरिन्छ। यो तपाईँको पुल ब्याक र एसएमसी, यसमा लिक्विडिटी, यो दुईटा तिनवटा पार्टलाई इन्कर्पोरेट गरेर डिमान्ड जोनहरू क्रिएट गरिन्छ। तर अहिले चाहिँ बुझ्नु पर्यो, सो पुल ब्याकहरूमा ट्याप गर्नु पर्यो। किन भन्दा पुल ब्याकहरूमा नै हुन्, माथि गइरहेको बेलामा ब्रेक गरिसकेपछि यस्तो ठाउँहरूमा इन्स्टिट्युसनले बाई गर्दैनन्, इन्स्टिट्युसनले बाई गर्छन् अप ट्रेन्डमा गएको स्टकमा पुल ब्याकहरूमा। सो हामी सेल गरेर आउँछौँ, उनीहरूले बाई गरेर आउँछन्, ख्याल गर्नु पर्यो। यो रिजन भयो। सेकेन्ड रिजनको सेकेन्ड पुल ब्याकहरू, यो रिजन हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ, यो पुल ब्याक। सो अगेन फेरि यो पुल ब्याकको एक्सट्रिम रिजन, सो यो पुल ब्याकभित्रको एक्सट्रिम रिजन। सो अगेन तपाईँ हेर्नुहुन्छ यो पुल ब्याकभित्रको यो वाला, यो त माथि गयो, त्यहाँ तल आयो। सो यो पुल ब्याकभित्रको एक्सट्रिम रिजन। सो अगेन हामीले बाईको लागि हेर्न सक्छौँ। सो यहाँनिरपट्टि, सो इन केस एनआइसिएल पिएसएल हाम्रो 634देखि 656को बिचमा आउँछ भने सो यहाँका चाहिँ हामीले बाई गर्न सकिन्छ। यसमा रेफरेन्स मैले के लगाइदिएको छु तपाईँहरूलाई कन्फर्मेसनको लागि सजिलो होस् भनेर भन्दा, सो हामीले 50 पिरियडको मुभिङ एभरेज, सो अगाडिको भिडियोमा पनि बताएको थिएँ, यो हामीले लगाएर हेरेका छौँ। मार्केटमा 50 पिरियडको मुभिङ एभरेजलाई क्लियर कट रूपमा मार्केटले यसरी ब्रेक गरेको छ भने र माथितिर लागेको छ भने सो यसरी ब्रेकआउट गरेको क्यान्डलमा हामीले ट्रेड लिन सकिन्छ। सो यो ब्रेक गरे, सो यो क्यान्डलमा हामीले ट्रेड लिन सकिन्छ। यदि त्यो पुल ब्याकमा फल गर्छ भने त्यो डबल कन्फर्मेसन भयो। सो अगेन हेरौँ, सो ब्रेकआउट गरेको क्यान्डलमा यहाँनिर ट्रेड लिन सकिन्छ। सो होइन योभन्दा तल गयो भने, क्यान्डलभन्दा माथि गयो, क्यान्डल चाहिँ इएमए को लाइनभन्दा तल गयो भने त्यही सेल गर्दै बस्न सकिन्छ। फेरि यहाँ हेर्नुहोस्, यो माथि लागेको छ, सो यहाँ ट्रेड लिन सकियो। सो माथि लागेको छ, यही रिजनबाट रिक्लेम गरेर फर्किएको छ, सो ट्रेड लिन सकियो। अन्टिल एन्ड अनलेस यो माथि छ, क्यान्डलहरू माथि छन्, योभन्दा हामी ट्रेड क्याच गर्न सकिन्छ। यसलाई सर्ट पोजिसन ट्रेडको पनि वा स्विङ ट्रेडको लागि पनि प्रयोग गर्न सकिन्छ, ठिक छ है त। सो होइन म पोजिसनल ट्रेडको लागि मात्रै प्रयोग गर्छु भन्नुहुन्छ भने इम्पोर्टेन्ट सप्लाई रिजन, सो सबभन्दा हामीले अघि हामीले फर्मेसन गरेको सप्लाई रिजन भनेको यसरी मेजर ट्रेन्ड लाइनहरू ब्रेक भएको रिजन, यसरी मेजर ट्रेन्ड लाइन भएको ब्रेक भएको रिजनसम्म मार्केट पुग्ला, म यहाँसम्म राख्छु भन्नुहुन्छ भने हरेक पुल ब्याकमा आफ्नो पोजिसन एड गरिदिने। सो यहाँ एड गर्न सकियो, यहाँ एड गर्न सकियो, यहाँ यो ओन्ली पोजिसनल भयो। स्विङ गर्नेले यहाँ बेच्ने यहाँ किन्ने गर्न सकियो, तर त्यो गर्न एकदम गाह्रो हुन्छ। त्योभन्दा पोजिसनल गर्ने, पुल ब्याकहरूमा छुटेको ठाउँमा एड गर्ने र माथि यहीँसम्म टार्गेट राखेर जान सकिन्छ जबसम्म 50 पिरियडको इएमआई भन्दा तल लाग्दैन। This is also a demand region र सप्लाई रिजनको it's powerful आफैमा एउटा स्ट्राटेजी जसलाई तपाईँले ब्याक टेस्ट गरेर हेर्न सक्नुहुन्छ, ठिक छ। सो नेप्सेमा डिमान्ड ग्यापहरू, सो अर्को पावरफुल डिमान्ड एन्ड सप्लाई ग्यापहरू तपाईँले भन्नुहुन्छ नि, हामी भन्छौँ नि ग्याप बिट्विन the candles भनेर। सो ग्याप बिट्विन the क्यान्डलसँग associated कुराकानी के हो त? फेयर भ्यालु ग्याप हो। सो यदि कसैले फेयर भ्यालु ग्यापको बारेमा जान्नु भएको छ भने फेयर भ्यालु ग्यापको कन्स्टिट्युन्सको रूपमा हामीले ग्याप बिट्विन the candle लिन सक्छौँ। यसलाई प्र्याक्टिकली कसरी बुझौँ त भन्दै गर्दा, सो फर्स्ट ब्रेकआउट रिजनले डिमान्ड ग्रुपमा किन काम गर्छन्? So breakout, real breakout institutional मात्रै हुन्छ, त्यहाँ आउँदा फेरि किन्छन् उनीहरूले। सेकेन्ड केसमा पुल ब्याकहरूले किन डिमान्ड जोनको रूपमा काम गर्छन्? सो पुल ब्याकमा एक्चुअली इन्स्टिट्युसनले बाई गर्छन्, रिटेलले सेल गर्छन्, सो त्यो जोनले डिमान्ड जोनको रूपमा काम गर्छ भने तेस्रो टाइपको भनेको इन्स्टिट्युसनले किन्न नपाएको जोन छ, छुटेका जोनहरू, सो डिमान्ड ग्यापहरू, त्यस्ता जोनहरूले डिमान्ड जोनको रूपमा काम गर्छन्, त्यहाँबाट प्राइस रिभर्सल हुनसक्छ। सबै ठाउँमा त्यस्ता जोनहरू भेटिँदैन, तर ग्याप बिट्विन the क्यान्डलहरू र कहिलेकाहीँ मार्केटमा तपाईँको लो भोल्युम सहित एक्सेसिभ बुलिस क्यान्डल फर्मेसन भएको छ, सो सर्किट सर्किट लागेर वा न्युजले भने त्यस्ता रिजनहरूले चाहिँ एज अ डिमान्ड जोनको रूपमा काम गर्छन्। अहिलेको लागि हामीले हेर्दै गर्दा मार्केटमा हामीले हेर्छौँ भने सो यस्तापट्टि सबैतिर अरू हामीले बताएका डेफिनेसनबाट मार्केट फर्किया छ भने अहिले एउटा करेन्ट सिनेरियो छ हामीसँग। सो यहाँसँग हामीसँग डिमान्ड ग्याप छ, यहाँदेखि यहाँसम्म जानुहुन्छ भने we have the demand gap. So ठिक छ है। सो पुल ब्याकको केसमा हामीसँग मैले अघि यहाँ बताएको थिएँ, यहाँ पुल ब्याक छ, सो पुल ब्याक डिमान्ड जोनको रूपमा काम गर्छ भनेको थिएँ। सो पुल ब्याक कसरी एभाइलेबल छ? यहाँदेखि मार्केट यहाँ कतै पनि पुल ब्याक छैन, सो यहाँदेखि सेलिङ क्यान्डलदेखि तल आयो, मार्केट माथि गयो। सो अर्को यहाँ थियो ठुलो पुल ब्याक छ। सो माथिको पुल ब्याक त टपको नजिक छ, हामीले खोज्दैनौँ। सो तलको पुल ब्याक भनेको लागि हामीले रिटेलर ट्र्याप गरेको रिजनहरू, so pull back retailer trap गरेको रिजनहरू जुन रिजनले डिमान्ड जोनको रूपमा काम गर्छ। सो यसरी बुझ्नु पऱ्यो भने यो रिजनमा फेल भयो भने हामी यो तलको रिजनलाई हेर्छौँ। सो ओन्ली यो एरियामा मार्केटले रिभर्सलको सिम्टम देखायो भने हामीले यो रिभर्सल हो भनेर भन्न सक्छौँ। यो रिभर्सल कन्फर्म पनि हामीले गर्न मिल्छ। सो यसको अलिकति डेप्थमा, यो भिडियो टु डेप्थ हुन सक्ला, सो नेक्स्ट भिडियोमा कभर गरौँला। सो कुनै एरियामा रिभर्सल मार्केट आइसकेपछि रिभर्सल कन्फर्म कसरी गर्न सकिन्छ, वान स्टेप अगाडि कसरी जान सकिन्छ त्यो म अगाडि बताउँला, तर जस्ट ख्याल गरौँ। सो लो भोल्युम सहित यस्ता डिमान्ड ग्यापहरू, so market can gap between the candles र हुतुत्तै मार्केट बढ्यो, मजाले गयो, यो बेलामा किन्न कसैले पनि पाएनन्। So if this is a real bullish scenario, so यहाँ डिमान्ड ग्याप छ। डिमान्ड ग्यापको मिनिङ के हो त? यहाँ इन्स्टिट्युसनले किन्न पाएका छैनन्। सो यो जोनमा आउँदा पहिला उनीहरूले किन्छन्। सो इनकेस उनीहरूले किन्न थाल्यो भने सो मार्केट मुभर भनेका इन्स्टिट्युसन हुन्, रिटेल होइनन्, र उनीहरूले किन्न थाले पछाडि त्यो जोनबाट रिभर्सल हुने चान्सेस हुन्छ। मार्केट मुभर भनेका इन्स्टिट्युसन उनीहरूले सेल हानिदिए, सो मार्केटले तलसम्म गयो। सो उनीहरूको बाई वा उनीहरूको सेलले डिपेन्ड गर्छ कि मार्केटको रिभर्सलहरू है। यहाँनिर ख्याल गर्नु पर्यो। यो कतिको बुझिराख्नु भएको छ, बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्नु पनि सक्नुहुन्छ। अलिकति डिटेल्समा गयो कि मेनली डिमान्ड ग्याप, जहाँ हामीले ख्याल गरौँ लो भोल्युम सहित मार्केटमा स्ट्रङ बुलिस क्यान्डल फर्मेसन भएको छ, जहाँ ट्रेडै हुन पाएन। प्र्याक्टिकली हेर्नुहुन्छ भने अब यसमा चाहिँ के भएन त, तपाईँको कित्ता किन्न खोजेको हामीले पाएनौँ, आज किन्न खोजेको भोलि हाईमा पुगिसक्यो, पर्सि हाईमा पुगिसक्यो। सो हामीले बिर्सिन्छौँ तर इन्स्टिट्युसनले सम्झेर बस्छ। चौथो टाइपको छ, सो अलिकति हार्ड हुनसक्छ। सो चौथो टाइपको केसमा चाहिँ म तपाईँहरूलाई liquidity hunt. So liquidity hunt भनेको के हो त? सो मार्केटको जति पनि टप हाई सेल रिजनहरू हुन्छन्, यस्ता रिजनहरू हुन्छन्, योभन्दा माथिपट्टि मार्केट जानु, केही समय होल्ड हुनु र त्यस पछाडि तल ब्रेक हुनु। सो यस्तो खालको सिनारियो, योभन्दा माथिपट्टि मार्केट जानु, केही समय मात्रै जानु। सो यसले के गर्नु पर्थ्यो? So if this is the real breakout, यहाँबाट माथि जानु पर्थ्यो, तर फेल भएर तल आएको छ र यो जुन प्रिभियस हाईभन्दा तल लायो भने हामीले यसलाई के भन्छौँ? लिक्विडिटी लिएर तल आएको, जुन यो टपको एक्सटर्नल लिक्विडिटी लिएर मार्केट तल आएको, योभन्दा माथि रिटेलरलाई ट्र्याप गरेको रिजन भन्छौँ। सो सबभन्दा बढी रिटेलर ट्र्याप भएका रिजनहरूले स्ट्रङ सप्लाईको रूपमा काम गर्छन् वा डिमान्डको रूपमा काम गर्छन्। सो गेम नै रिटेलर ट्र्याप गर्ने हो स्टक मार्केटमा। सो आफूले आफूलाई कसरी प्रोटेक्ट गर्ने, मार्केटलाई कसरी हेर्ने भन्ने हो। यो होइन कि मैले किनेपछि मार्केट बढ्छ घट्छ, मैले बेचेपछि मार्केट घट्छ, त्यो गेमै फर्मेटै त्यस्तै खालको सिनेरी हुन्छ। सो अपरेटरको फर्मेट हुन्छ। सो त्यो केसमा चाहिँ हामीले के बुझ्नु पर्यो त, यदि रिक्लेम गरेर तल आयो भने चाहिँ यो धेरै तलसम्म पुग्छ भनेर बुझ्नु पर्यो, यो नजिकैबाट फर्किँदैन। सिमिलरली डाउन साइडको लिक्विडिटी लिएर गएको छ भने यहाँनिर ख्याल गर्नुहोस्। सो यहाँ आएको छ मार्केट, सो डाउन साइडको लिक्विडिटी लिएर गएको छ, तल आएर म्यानिपुलेट भयो, यो छिटै रिभर्स हुँदैन। सपोर्टबाट फर्किनुभन्दा पावरफुल के भयो त, हाम्रो लिक्विडिटी मार्केटले लिएर जानु पावरफुल भयो। यसलाई अझ चार्टबाट बुझ्नुहुन्छ भने सो कुनै पनि प्याटर्न छ, सो अहिले मैले अर्को ठाउँमा पनि बताइदिन्छु तपाईँहरूलाई। सो कुनै पनि प्याटर्न छ, यस्तो खालको प्याटर्न छ। सो मार्केट आयो, यसरी गइरहेको थियो, यहाँ गयो अनि ब्रेकआउट गरेर गयो, that's a one scenario. So यो ब्रेकआउट गरेर गयो। सेकेन्ड सिनारियो, सो मार्केट यसरी गएको छ, सो एभ्री टाइम सपोर्ट रेजिस्टेन्सबाट सपोर्टबाट फर्किएको छ, सो रेजिस्टेन्सबाट फर्किएको छ, यसरी गइसक्यो। यो नर्मल सिनारियो भयो। तर यो बाहेकको यदि मार्केट माथि गएर केही बेर हङ भएर अनि तल झर्छ भने यो प्याटर्नै ब्रेक गरेर तल जाने सम्भावना हुन्छ, ठिक छ। सो इक्जाम्पलको लागि हामीले हेर्न सक्छौँ। सो नेप्सेमा यहाँ रिजन छ हामीसँग जहाँ म्यानिपुलेसन भएको छ, लिक्विडिटी हन्ट गरेर मार्केट गएको छ। सो यहाँ प्याटर्नबाट माथि गएको थियो, यहाँबाट माथि जाँदै गर्दा हामी रिटेलरले हामीले के देख्छौँ, नर्मल टेक्निकल एनालाइसिस गर्दै गर्दा पनि माथि जान्छ, यहाँबाट पनि फर्किएछ, फेरि माथि जान्छ भनेर। तर वन्स यो ब्रेकडाउन भयो, सो यो रिजन ब्रेकडाउन भइसके पछाडि कसैले इन्भर्स फ्ल्यागको प्याटर्न ब्रेकडाउन भएको देख्छन्, कसैले जाने भए त गइहाल्थ्यो, अब मार्केट 1600 देख्छन्। सो यो एरियामा आइसके पछाडि मार्केट अब तल ब्रेकडाउन गर्यो। सो टेक्निकल पर्सपेक्टबाट हामी पनि स्टप लसहरू हिट भयो भने स्टप लस गरेर बस्छौँ, सबै थोक फाइन छ। तर इनकेस मार्केटले रिक्लेम गरिदियो, यो जोन जुन ब्रेकडाउन गरेको छ त्यो जोन रिक्लेम गरिदियो भने यो एकदमै पावरफुल हुन्छ। त्यस पछाडि यसलाई फर्दर लिक्विडिटी लिनुपर्ने जरुरी भएन, माथि गयो। अगेन फेरि लिक्विडिटी हन्ट, सो मार्केट यो हाई थियो, हाईभन्दा माथि गयो, एक्सटर्नल लिक्विडिटी लियो, तल झऱ्यो, यो पावरफुल हुन्छ, यसले रिभर्सलै ल्याउँछ र तलसम्म ल्याउँछ, ठिक छ। यो बुझ्नु पर्यो। भने पछाडि सो लिक्विडिटी लिनु वा लिक्विडिटी हन्ट गर्नु। सो लिक्विडिटी हन्ट के बुझ्नु पर्यो, फेक डिमान्ड वा सप्लाई क्रिएट गर्नु, रिटेलरलाई के पार्नु त, यो ब्रेकआउट गरिसक्यो अब धेरै माथि पुग्छ, त्यही बेलामा रिटेलर सबैजना बाईको लागि आउँछन्, त्यही इन्स्टिट्युसनल सेलिङ हानिदिन्छन्। अब आफ्नो सबै सेलिङ सकिसके पछाडि यो स्टकबाट बाहिर गयो, सो स्टकलाई यत्तिकै छोडिदिँदै गर्दा यो स्टक होल्ड हुन सकेन, फेरि यो जोनतिर आयो। सो चार टाइपका demand zone, so breakout region, त्यस पछाडि पुलब्याक्सहरू, भ्यालिड पुलब्याक्सहरू, त्यस पछाडि ग्याप होइन, डिमान्ड ग्यापहरू वा सप्लाई ग्यापहरू, चौथो भनेको तपाईँको लिक्विडिटी हन्ट भएर म्यानिपुलेटेड भएको रिजनहरू। सो यस्ता खालकाहरूले पावरफुल रिभर्सलहरू र मार्केट फर्किन्छ नै भन्ने कुराहरू हामीलाई कन्फर्म गर्छ वा वान स्टेप अहेड हामीलाई बताउँछ। सो यो भिडियोमा मैले विशेष गरी डिमान्ड र सप्लाई जोनको विभिन्न टाइप र प्राइस एक्ज्याक्टली कहाँबाट फर्किन सक्ने सम्भावना ज्यादा हुन्छ ती बारेमा मजाले चर्चा गरेँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। नेक्स्ट भिडियो के को कुराहरू बताउँ, कस्ता कुराहरू बताउँ, कस्ता कन्टेन्टहरू सिक्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अब यही प्याटर्नबाट हाम्रो च्यानल अगाडि बढ्नेवाला छ। So extensive content, extensive research र यही कुराहरूबाट जहाँ तपाईँहरूले मैले दिएका सबै कुरा जान्नु जरुरी छैन, त्यसबाट केही कुरा पिक गरेर त्यसले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। सो मेक स्योर कि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, सो नोटिफिकेसन अन गर्नु भएको छैन भने नोटिफिकेसन अन गर्नु होला। र केही पनि सपोर्टको जरुरी पर्यो र कुनै सर्भिसेसको बारेमा बुझ्न मन लाग्यो वा ट्रेनिङको बारेमा बुझ्न मन लाग्यो भने दिएको वाट्सएप नम्बर छ, त्यसमा मेसेज गरेर सोध्न सक्नुहुन्छ। सबैजनालाई यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा हामी फेरि भेटौँला। नमस्ते।